बालेन रवि स्वर्णिमको भित्री टकराव, बढ्दो अविश्वासको चर्चा, धुलिखेल बसाइले थप चर्कियो राजनीतिक बहस। राष्ट्र स्वतन्त्र पार्टी रासपाभित्र नेतृत्व तहमा अविश्वास बढ्दै गएको विषय यतिबेला विभिन्न सञ्चार माध्यम र राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले धुलिखेल स्थित दुसित थानी हिमालयन रिसोर्टमा करिब 24 घण्टा बसेको घटनापछि पार्टीभित्रको शक्ति सन्तुलन, सरकार सञ्चालन र नेतृत्व बीचको सम्बन्धलाई लिएर विभिन्न अड्कलबाजी भइरहेका छन्। सरकारको 100 दिन पूरा भएको, पार्टीको पहिलो महाधिवेशन सम्पन्न भएको र सरकारका केही निर्णयमाथि प्रश्न उठिरहेको बेला भएको उक्त बसाइलाई सामान्य भेटघाटभन्दा पनि राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। मिडियामा आएका विवरण अनुसार महाधिवेशनपछि विधान संशोधन मार्फत सभापतिलाई संसदीय दलको नेता हटाउने अधिकार दिएको विषय, महाधिवेशन समीक्षा बैठक अझै नबोलाइनु, विशेष अदालतका अध्यक्ष सिफारिस, संघीयता सम्बन्धी डाक्टर स्वर्णिम वाग्लेको प्रतिवेदन तथा सरकारका केही निर्णयप्रति देखिएको असन्तुष्टिले नेतृत्वबीच दूरी बढाएको चर्चा भइरहेको छ। यसैबीच सभापति रवि लामिछानेले रौतहटमा आयोजित कार्यक्रममा जनतालाई असर गर्ने सरकारी निर्णय तत्काल सच्याउनु पर्ने धारणा व्यक्त गरेका थिए। यसलाई पनि सरकारको कार्यशैलीप्रति पार्टीभित्र असन्तुष्टि बढ्दै गएको संकेतको रूपमा केही विश्लेषण गरिएको छ।